बाढी आउँदाखेरि 9 फिट जति पानी थियो।
अह
हजुर, यहाँ योभन्दा माथि थियो। यहाँ डोजरै आएन हजुर, अहिलेसम्म आएको छैन।
आएको छैन है।
त्यो दिन 5 जना थियो। त्यही हो सर, अब क्षतिपूर्ति चाहिँ धेरै नै भएको।
अब सरकारी निकायलाई के भन्नु र अब होइन, अब उहाँले गर्ने केही पनि होइन। त्यो त अब तपाईँको मलाई त 1% पनि आशा छैन उहाँले गर्नुहुन्छ भनेर। उहाँहरूले भनेको अब गरिहाल्यो भने नि आफ्नै मान्छेलाई मात्र गर्ने। तपाईँको अब सच्चा मनदेखि भन्नुपर्दा त म बालेनको फ्यान हो, किनकि म बालेनको फ्यान होइन कि बालेनको कामको फ्यान हो।
दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नेपाल मञ्चको यो विशेष प्रस्तुतिमा। यतिखेर हामी ललितपुर महानगरपालिकाको यो कुपन्डोलमा छौँ। कुपन्डोलको यो करिडोर एरिया हो जहाँ योभन्दा अगाडिपट्टि बागमती नदी छ र शुक्रबार शनिबार आएको वर्षासँगै आएको बाढीले यो क्षेत्र पुरै डुबानमा रहेको थियो। अहिले यहाँको अवस्था कस्तो छ भनेर बुझ्नका लागि हामी यहाँ आएका छौँ। ललितपुर महानगरपालिकाले अहिले डोजरको प्रयोग गरेर यो बाटोको हिलो पन्छाउने काम गरिरहेको छ, आवतजावतलाई सहज बनाउने प्रयास गरिरहेको छ र यहाँका फर्महरू यो करिडोर एरियामा व्यापारिक फर्महरू छन्, ग्यारेजहरू छन्, होटल रेस्टुरेन्टहरू लगायतका फर्महरू छन्। त्यहाँ कस्तो छ अहिलेको अवस्था हामी यो बुझ्न गइरहेका छौँ। परिचय दिनुहोस् न, तपाईँको नाम के हो?
मेरो नाम निरज प्रसाद जयसवाल हो।
हजुर, यो ग्यारेजमा हामी छौँ। कति जति पानीको अवस्था कस्तो थियो शुक्रबार शनिबार?
पसलमा तपाईँको बाढी आउँदाखेरि 9 फिट जति पानी थियो। हजुर, यहाँ योभन्दा माथि थियो है, यो बोर्डभन्दा छ नि त्योभन्दा। त्यसमा अब पसलको सामानहरू सबै बगायो। सामान जति थियो मोबिल त्यो सामानहरू बाइकको जतिहरू थियो नि सबै बगायो। अलिअलि गरेर लिएर आएको छु। अनि रिन्चुहरू त सबै बाटोमा खोजेर लिएर आएँ। बाइक 4वटा थियो भित्र, बाइक पनि सबै बगाएछ।
बाहिरै बगाएर छ, सटर लगाएको थिएन?
होइन, बाइक भित्रै बगेको थियो क्या, अनि सबै तानेर ल्याउनु खोल्न बित्तिकै अब बाढीसँग गइहाल्छ नि त्यो छ।
ए ए ए कति जति क्षति भयो तपाईँको अनुमानमा?
मेरो अनुमानमा बाइकहरू त अब बनाइहाल्छु, अब सबै गर्दाखेरि त्यो 3 लाख रुपियाँ जति क्षति आएछ।
3 लाखको जति क्षति भयो।
हजुर,
कहीँबाट त्यस्तो राहतको कुरा त्यस्तो आएको छ तपाईँलाई?
त्यो त आएको छैन, त्यो कहाँ।
अनि अहिले तपाईँको अब यो वर्कसपमा मैले अरू बाइकहरू पनि देखेको छु होइन, यो के अब कस्तो कस्तो समस्या यो बाढीकै पछि नै लिएर आएको हो यिनीहरू?
हजुर हजुर, यो सबैमा हेर्नु न, सबैमा पानी छिरेको छ, मोबिलभित्र, इन्जनभित्र सबै। यसको पनि यिनीहरू सबै बाढीले गर्दा आएको बाइक हो। यो 4वटा बाहिर जुन राखिरहेको छ सबै हाम्रै हो, भित्र राखिरहेको पसलभित्रको त्यो दुईवटा सबै यस्तो थन्केर आएको छ।
हजुर, अन्त त महानगरपालिकाले डोजर लाएर बाटो सफा गरिरहेको छ, यहाँ डोजर आइपुगेको छैन कि के भयो? के
यहाँ डोजरै आएन हजुर, यहाँ अहिलेसम्म आएको छैन।
आएको छैन है? के भन्नुहुन्छ सम्बन्धित निकाय सरकारलाई चाहिँ तपाईँको भनाइ चाहिँ के छ?
के भन्नु अब, सरकारले राहत दियो भने राहत लिने, अब दिएन भने टुवा परेर हेर्नु, अरू त केही उपाय छैन।
मेरो नाम दीपक प्रसाद जयसवाल हो। यो चाहिँ हाम्रो आफ्नै कारखाना हो फलामको।
हजुर हजुर।
अनि यहाँ बाढी पीडित मध्ये एक म पनि परेँ। हामी यहाँ चाहिँ हामीलाई इन्फर्म भनेको तपाईँको 2 देखि 3 फिट पानी पस्दाखेरि हामीलाई जानकारी भयो कि बाढी आएछ भनेर। अनि हतपत शनिबार थाहा पाएको होइन, मध्यरातमा
के बार? शनिबार थाहा पाउनु बिहान कि राति? शुक्रबार र शनिबारको रात।
राति त्यो लगभग लगभग 1:30-2 बजीतिर जब यहाँ 2 देखि 3 फिटसम्म पानी आइसकेको थियो।
ए ओके। अह अह
निस्किँदा निस्किँदा लगभग हामी 15-20 मिनटमै पानी लगभग लगभग त्यो डेन्जर अवस्थाभन्दा माथि पुगेर हामी निस्केको थियौँ यहाँबाट।
नभए यहीँ बस्नुहुन्छ तपाईँहरू? बस्नुहुन्थ्यो?
होइन, म चाहिँ बाहिर बस्छु होइन, डेरा लिएर।
अह अह
अनि यो चाहिँ काम गर्नेहरू सबै यहीँ बस्छन्।
ए अँ
यहाँ 3-4 जना छन्, अनि 5 जना जति भनौँ न, त्यो दिन 5 जना थियो।
त्यही हो सर। अब क्षतिपूर्ति चाहिँ धेरै नै भएको हो।
कति जति क्षति भयो अनुमानमा चाहिँ?
2देखि 2.5सम्म क्षतिपूर्ति भएको छ। अब त्यो सबै नयाँदेखि नयाँ नयाँ सामानहरू अब पुरानो भइसकेको छ, मूल्य घटाएरै बेच्नुपर्ने अवस्था छ अहिले, नत्र बिक्दैन।
ए, अनि यो अब क्षतिको विवरण सङ्कलन गर्ने अथवा त्यस्तो केही कामहरू भइरहेछ कि के बुझ्नु छैन?
भर्खर अघि आउनुभएको थियो एकजनाले, अनि त्यसपछि केही अत्तो पत्तो छैन, न राहत साहतको केहीको छैन।
के भन्नुहुन्छ सरकारलाई तपाईँहरूले?
सरकारलाई अब भन्दा पनि व्यवस्थित गर्नु पर्यो, खोला नाला पनि अहिले गहिरो पारिदिनु पर्यो, अनि अलर्टहरू पनि अलि चाँडै दिइदिनु पर्यो। अनि तपाईँको अब यताउतिबाट जहाँबाट अलिअलि क्षतिपूर्ति पनि मिलोस् भनेर त्यति अनुरोध छ।
म सरोज श्रेष्ठ, अनि घर चाहिँ कीर्तिपुर हो।
हजुर
अब यहाँ पसल राखेको।
हजुर, यो अब यस्तो अहिले सफाइ गर्दै हुनुहुन्छ तपाईँहरू होइन?
हजुर हजुर।
यो बाढी आयो, बाढी आएको चाहिँ कसरी थाहा पाउनुभयो यहाँहरूले?
कसरी भन्नाले अब तपाईँको अब 2 दिनपछि थाहा भयो यहाँ अब यस्तो असर परेछ, किनकि हाम्रो शनिबार त बन्दै हुन्छ, फ्राइडे चाहिँ बन्द गरेर गएको थिएँ।
हजुर
अब शनिबार आउन सकिनँ होइन, अनि आइतबार आउँदाखेरि थाहा भयो।
हजुर, शनिबार केही थाहा पाउनु भएको थियो यतातिर बाढी आएको भन्ने?
यतातिर खासै यस्तो इफेक्ट हुन्छ भन्ने त थाहा थिएन। अब तपाईँको सन्डेतिर चाहिँ अब हल्ला भयो होइन, सर जताततै, अनि यसो अब आउनै सकिनँ। अनि बेलुकातिर यसो आउँदाखेरि चाहिँ थाहा भयो।
हजुर, कति जति क्षति भयो यहाँहरूको चाहिँ लगभग?
अब खासै अब सबै नयाँ हो है, हामीले नयाँ गरेको एक महिना नि भएको छैन। खासै भन्नाले तपाईँको अब लगभग एराउन्ड 5 लाख जतिको क्षति भयो होला।
हजुर, अब यस्तो केही नगरपालिकाबाट अथवा स्थानीय सरकारदेखि लिएर सरकारी तहबाट त्यस्तो क्षतिको मूल्याङ्कन अथवा त्यस्तो कामहरू अथवा हामीलाई भन्नुहोला भन्ने त्यस्तो केही आश्वासनहरू पाउनु भएको छ?
त्यस्तो त खास केही छैन। बरु अस्ति तपाईँको हिजो बिहान चाहिँ यताको प्रहरीहरू चाहिँ आउनुभएको थियो, यता क्षतिपूर्ति कति भयो भनेर चाहिँ विवरण चाहिँ लिएर जानुभएको थियो।
यस्तो होला भन्ने कल्पना गर्नुभएको थियो तपाईँहरूले?
यो त सोचेकै थिएन होइन यस्तो हुन्छ भनेर, त्यही भएर त अनि अब यता आएर गरियो भने राम्रो हुन्छ कि भनेर।
पहिलेदेखि तपाईँ होटल व्यवसायमै हुनुहुन्थ्यो कि के?
पहिला भन्नाले म बाहिर थिएँ, बाहिर म दुबईतिर थिएँ।
कहाँ हुनुहुन्थ्यो? हजुर
अनि त्यसपछि अब आएर नेपालमै के गरौँ भनेर एउटा दुइटा ठाउँमा नि गरेको थिएँ, अब राम्रो भएन, अब फेरि के होला कि भनेर यहाँ आएर गर्दाखेरि अब यहाँ नि ब्याड लक।
हजुर, यस्तो भयो है।
हजुर
के भन्न चाहनुहुन्छ हाम्रो हेरेर बस्नु सरकारी तहबाट पनि त्यहाँको व्यक्तिहरूले पनि हामीलाई हेर्दै हुनुहुन्छ होला होइन?
हजुर हजुर।
यहाँको सुझाव स्थानीय सरकारलाई चाहिँ के छ?
अब सरकारी निकायलाई के भन्नु र अब होइन, अब उहाँले गर्ने केही पनि होइन त्यो त। अब तपाईँको मलाई त 1% पनि आशा छैन उहाँले गर्नुहुन्छ भनेर। उहाँहरूले भनेको अब गरिहाल्यो भने नि आफ्नै मान्छेलाई मात्र गर्ने हो। यदि उहाँले चाहिँ अब के अरे अब सरकारको अब सरकार छ भनेर अनुभूति दिलाउन चाहनुहुन्छ भने यो टाइममा चाहिँ केही गरेर देखाउनुहोस्, त्यसपछि तपाईँहरूलाई अर्को चुनावमा चाहिँ जनताहरूले चाहिँ विश्वास गर्नुहुन्छ, नत्र तपाईँहरूलाई चाहिँ उही हो अर्को पालि चुनावमा चाहिँ हामीले त तपाईँको भोट मरिगयो नै हाल्ने छैनौँ।
विश्वास किन मर्यो सरकारप्रति यहाँको?
अब तपाईँको अब यत्रो वर्ष भइसक्यो सरकारले के गरेको छ भन्नु त? यस्तो बेला त तपाईँको अब नेताहरू कहाँ गएको छ? यसो आएर एकचोटि त बुझ्नुपर्ने हो नि के छ कसो छ। कोही नेताहरू एक पाइला सरेर आएको छैन नि त होइन। अब अहिले सुनेअनुसार तपाईँको प्रधानमन्त्री तपाईँको अमेरिकामा, कोही नेताहरू तपाईँको त्यो अब के अरे मुख्य भूमि त्यो मुख्य अतिथिमा तपाईँको कार्यक्रमहरूमा जाने हो कि अहिले चाहिँ जनताहरूको गुनासो सुन्ने हो यो टाइम होइन? त्यही भएर चाहिँ मलाई चाहिँ सरकारको केही पनि आशा चाहिँ लाग्दैन।
तपाईँले एकदमै आशा लाग्दो नेता चाहिँ कोही छ?
अहिले भन्नु पर्दाखेरि तपाईँको अब मेन अब म तपाईँको अब सच्चा मनदेखि भन्नुपर्दा त म बालेनको फ्यान हो, किनकि म बालेनको फ्यान होइन कि बालेनको कामको फ्यान हो, होइन त। त्यही भएर बालेन जस्तो हुनु पर्यो भन्न चाहन्छु म।
ललितपुर महानगरको महानगर प्रमुखले पनि गरिरहनु भएको छ।
अब उहाँले त गरिराख्नु भएको होला, तैपनि बालेन जतिको चाहिँ अहिलेसम्म गर्नुभएको छैन होला। त्यही भएर नि मलाई चाहिँ बालेनको काम चाहिँ एकदम मन परिरहेको छ।
Thank you.
हस्, thank you.